सबैले भन्छन् 1 अर्बको झटारो चाहिँ रासोपाको अथवा अहिलेको तत्कालीन प्रधानमन्त्री बालेन शाहले खानेपानीको लागि दियो, धरानको समस्या चाहिँ बुझ्यो भन्ने कुरा छ। साँचो कुरो बुझेको चाहिँ हो, तर करिब 4-5 वर्ष लगभग 10 वर्षको अन्तरालै चाहिँ खानेपानी समस्याको एउटा विषयलाई लिएर आन्दोलन गर्दै आएका पूर्व मेयर हर्क साम्पाङ हो, जसले चाहिँ निरन्तर रूपमा खानेपानीको समस्या धरानमा भइसकेपछि मेयर भन्नुभन्दा अगाडि पनि खानेपानीको बोतल लिएर चाहिँ उहाँ निर्वाचन उठ्नु भएको थियो। त्यतिखेर उहाँ पराजय भयो। त्यो पश्चात फेरि लौरो चिनाचुमा लिइसके चाहिँ मेयर बनाए हुन् होइन। र मेयर पश्चात चाहिँ उहाँले खानेपानी विभिन्न किसिमको अभियानहरू ल्याए। यता खोलाहरूको पानी त भइ नै हाल्यो, तर कोका भाग 1 भाग 2 गरेर पनि खानेपानी धरानमा ल्याए। जुन खानेपानी आउँदाखेरि धरानको पुरै समस्या त भएन, समस्या हल त भएन होला, किनभने त्यसले हल हुने सम्भावना पनि थिएन, तर आपूर्ति चाहिँ पुरा भयो। अहिले धरानमा हेर्ने भने खानेपानी प्रशस्तै छ होइन। अब त्यो मेयर बन्नभन्दा अगाडि चाहिँ 3 वर्ष अगाडि, 3.5 वर्ष अगाडि भनौँ न, लगभग 3.5 वर्ष अगाडि चाहिँ धरानमा खानेपानीको लागि चाहिँ हाहाकार थियो। घैँला होइन, जर्केन बोकेर चाहिँ चाहिने खानेपानीको मुहानहरू खोज्न जानु पर्थ्यो धरानी जनताले, न त ट्याङ्करको ट्याङ्कर पानी किनेर चाहिँ उपभोग गर्नु पर्थ्यो। अब त्यो समस्याको समाधान गर्नलाई अहिलेको श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष हर्क साम्पाङ माननीय बनिसके पश्चात अथवा बन्न अगाडि मेयर पनि उहाँको अभियान निरन्तर छ। खानेपानी मन्त्रालयमा त घैँलै बोकेर जानुभएको, तपाईँहरूले समाचारमा हेरि नै हाल्नुभयो, उहाँको पोस्टहरू पनि हेर्नुभयो। माननीय बनिसकेपछि उनले विभिन्न देशको समस्याहरूलाई समाधान गर्न अथवा त्यो विषयवस्तु उठान गर्दै धरानको खानेपानी समस्याको बारेमा पनि उहाँले चाहिँ प्रधानमन्त्री, अहिलेको सम्माननीय प्रधानमन्त्री बालेन शाहलाई भेटेर पनि त्यो कुरा राख्नु भएको थियो। त्यो सँगसँगै उहाँले गएर चाहिँ अर्थमन्त्रीसँग पनि कुरा राख्नु भएको थियो। तर अहिले चाहिँ के अफवाह आउँछ भने प्रधानमन्त्री बालेन शाहले हर्कले पहलै गरेन, पानी चाहिँ प्रधानमन्त्रीले दिएको भन्छ। हुँदा हुँदा यहाँ त अझ बेगा यहाँको कार्यवाहक मेयरज्यूले पनि मैले लिएको हो भन्ने खालको पोस्ट पनि भ्रमिक छराएका छन्। तर त्यसो नहोला, खानेपानीको समस्याको लागि लगभग 10 वर्ष क्रान्ति गरिसकेको हर्क साम्पाङले त्यो एक किसिमको सदनमा त्यो कुरा पुर्याएको थियो र सदनका मान्छेहरू अथवा अहिलेको तत्कालीन सम्माननीय प्रधानमन्त्री बालेन शाहले पनि त्यो समस्या छ भनेर चाहिँ 1 अर्ब पैसा छुट्याएको हो। यो यसो भन्दा फरक नपर्ला साँचो कुरो। तर यहाँ चाहिँ बेगाले ल्यायो, कार्यवाहक मेयरले भन्ने कुरा, प्रधानमन्त्रीले दियो भन्ने कुरा, हर्कले केही गरेन भन्ने कुरा चाहिँ गलत हो कि। अलिकति यो चाहिँ मान्छेले प्रतिशोधको राजनीति नगरौँ होला, यथार्थ कुरा बोल्न सिकौँ। जय माटो।